छु।
नलेज नेपाल
चारवटा घर चाहिँ बनाउनु मन छ मलाई, पाएको रहेछ। थर्मसहरू यिनै हुन्। शान्तिनगर एरियामा काठमाडौँमा बस्ने मान्छेहरू जुत्छौँ। फेरि चस्मा लाइन अलिकति।
चलिए शुरू करते हैं।
Hello guys, welcome to our 8 vlog. आजको भ्लगको विशेष टपिक चाहिँ म तपाईँहरूलाई म बसेको घर अनि म बसेको कोठा कस्तो छ त होइन, मेरो होम भिजिट गराउँछु। एन्ड विशेष आजको भ्लगमा यही है। अनि आजको भ्लगमा चाहिँ म बिहानै कलेजको ड्रेसमा छुइनँ। मेबी you will be shock कि आज किन छ भनेर होइन, तर पनि आज अलिकति मुड अफ भयो बिहान बिहानै। किन भन्दाखेरि हिजो बेलुकाको भिडियोमा चाहिँ मेरो कपिराइट लाग्यो, त्यो हुँदाखेरि मैले भिडियो रिअपलोड गर्नु पऱ्यो। It takes time, अनि युट्युबमा पनि बढी मिहिनेत खर्च गर्नु पऱ्यो। यो नयाँ नयाँ म्युजिक हाल्दाखेरि यस्तै हुँदो रहेछ। खैर आज चाहिँ भिडियोमा म बसेको घर नै भन्छु, म चाहिँ म बसेको घर अनि मेरो कोठा कस्तो छ त भनेर म तपाईँहरूलाई भिजिट गर्नु चाहन्छु, किनकि it been सक तपाईँलाई इङ्ग्लिस मिलेन क्या हो। खैर ठिक छ, मिलेकाहरूले पनि त केही गरेको छैनन्, नमिलेकाहरूले बरु धेरै गरेका छन्, तर मैले धेरै गरेको छुइनँ फेरि। खैर आजको विशेष टपिक चाहिँ हाम्रो रहेको छ, हामी हाम्रो कोठा हाम्रो घर घुम्न जान्छौँ। शान्तिनगर 31 बानेश्वर। This is our home. प्रणाम लेखेको बिल्डिङ, कटर बाहुनको घर हो। फेरि थम्बनेलको लागि एउटा फोटो खिचिदिउँ होइन। सो यो चाहिँ हाम्रो घर रहेको छ। के छ बाबु? बाबुहरूले माथि हेरिराख्नु भएको छ। यता हाम्रो घरमा लगभग वरिपरि घर हेर्न कस्तो राम्रो छ। यो घर, त्यो घर, यताको घर, उताको घर, उताको घर यस्तो राम्रो छ। तर हाम्रो घर चाहिँ कट्टर भाडामै लगाएको जस्तो छ है। तर हाम्रो घरमा लगभग कतिवटा कति तले छ, 1 2 3 4 5 तला नै बनाएको छ नि दाइले। 22वटा कोठा, टोटल 22वटा कोठा छ। सुरु यहाँदेखि हुन्छ। एकजना कुचो बेच्ने अङ्कल बस्नुहुन्छ। यो सानो कोठाको रेन्ट चाहिँ लगभग 3500 रुपियाँ दिनुहुन्छ। अनि यता दाईहरू लोकसेवाको तयारी गरिराख्नुपर्छ। यताको 4500 छ। यहाँ हाम्रो साथी अमित सर बस्नुहुन्छ धनगढीबाट। यहाँको भाडा लगभग कति 5500 रुपियाँ छ। यता हाम्रो बाहिरको छुट्टै धारा पनि छ। अनि यो हाम्रो वासरुम, वासरुम होइन टोइलेट। अनि यो हाम्रो लुगा सुकाउने ठाउँ। यता हाम्रो पार्किङ एरिया। त्यो दाइको बाइक आयो, अलिकति साउन्ड आउला। यता हाम्रो चारवटा कोठाहरू छन्, चारवटा कोठाहरू छन्। चारवटा कोठाहरूमा छुट्टा छुट्टै मान्छेहरू बस्छन्। यहाँ हाम्रो सियो कति बस्नुहुन्छ। अनि यता फोहोरहरू राख्ने, यता यहाँ बसेर चाहिँ I use to smoke sometimes. यता हाम्रो वासरुम, यसलाई चाहिँ वासरुम भन्न सक्यो। पानी धारामा यहाँ आउँछ, पानी अहिले आएको छैन। हाम्रो टाइम छ फेरि यहाँ मर्निङ 5 AM देखि 10 AM अनि इभिनिङ 4 PM देखि 9 PM। अब यो टाइम अनुसारको फेरि हुँदैन, फेरि बिहान 4 बजीदेखि लगभग 10 12 1 बजीसम्म पनि पानी आइराखेको हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ 10 बजी पनि बन्द भइराखेको हुन्छ। काठमाडौँमा मेजर समस्या भनेको चाहिँ पानीको। यदि भाडामा बसिराख्नु भएको छ भने चाहिँ पानीको समस्या, पानी भएको ठाउँमा पार्किङको समस्या, पार्किङ भएको ठाउँमा घरबेटीको समस्या, घरबेटीको समस्या भएको ठाउँमा भाडाको समस्या, यस्ता विभिन्न समस्याहरूसँग चाहिँ हामी काठमाडौँमा बस्ने मान्छेहरू जुझ्छौँ, हो कि नै भन्नु त?
ये बड़ी अच्छी बात कही आप।
कहीँ टोइलेटको समस्या, कहीँ छिमेकीको समस्या, समस्या समस्या। काठमाडौँमा मजाले आनन्दले बस्नको लागि चाहिँ घर बनाउनु पर्ने रहेछ, होम। त्यही भएर मेबी you सक्नु म मेरो कोठा ल्याउँदाखेरि कस्तो छ भन्ने कुरामा। अनि यता हाम्रो छिमेकीहरू यता बस्नुहुन्छ। यो घरको मान्छेहरूको वासरुम यही हो। राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, तर यहाँ को बस्नुहुन्छ भन्ने कुरा अहिलेसम्म मलाई थाहा छैन। यो घर छिर्ने बाटो कुन हो भनेर मैले आजसम्म थाहा पाएको छुइनँ, थाहा पाएको छुइनँ। कहाँदेखि पस्छन् कहाँदेखि निस्किन्छन् त्यो थाहा नै नहुने होइन। अनि कोठा सानो सानो छ, तर पनि हाम्रो घरको चाहिँ रेन्ट अलिकति महँगो, अलिकति महँगो। अब नर्मली यो एरियामा रुमहरू 6000 त अलिकति कमै पाइन्छ ल, एराउन्ड 6500 7000 नर्मली एभरेज धेरैमा 7500 छ। तर हाम्रो घरको रेन्ट भनेको 8000 8500सम्म छ, 9000सम्म छ। अझ यहाँ माथिको फ्ल्याटमा त लगभग 9500सम्म पनि तिरिरहेको छन् एउटा कोठाको। किन भन्दाखेरि चाहिँ फ्रिडम छ घरमा बस्नको लागि। घरबेटीलाई त्यति किचकिच गर्ने टाइपको हुनुहुन्न, शान्त स्वभावको हुनुहुन्छ, त्यही हो। त्यस्तो छ। अनि तपाईँहरू पनि भाडामा बस्नुहुन्छ होला, म पनि भाडामा बस्छु। तर एउटा घर चाहिँ बनाउनु मन छ मलाई।
अरे कहना क्या चाहते हो?
काठमाडौँमा। किन भन्दाखेरि चाहिँ मेरो परिवारहरू सबै एक एक ठाउँमा फरक फरक ठाउँमा भएको कारणले गर्दाखेरि सबैजना सँगै भेटेर अहिलेसम्म बसेर यसो गफगाफ पनि गरेको छैन। त्यो भएर चाहिँ एउटा घर चाहिँ बनाउनु मन पुरा हुन्छ त। तपाईँलाई के लाग्छ थाहा छैन, तर I can do. So म तपाईँहरूलाई लान चाहन्छु मेरो
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no.
म हल्रो स्टुडेन्ट, हामी ढोका खोल्छौँ, अचम्ममा पर्नुहुन्छ। यो हाम्रो पर्दा। सुरुमा हाम्रो आउँछ ग्यासको सिलिन्डर र यता मल्टिप्लगको चार्जर। बत्ती बालौँ सुरुमा होइन, थिच्छौँ, यता बत्ती बल्छौँ। ब्रसका सामानहरू, यता क्यालेन्डर। र पहिलो खुड्कीलाई राख्नु बित्तिकै हाम्रो एन्ट्री। त्यस पछाडि हामीसँग किचन आउँछ। किचन आइसके पछाडि म यहाँ बसेर खाना बनाउँछु है, यहाँ बस्छु, त्यस पछाडि यहाँ बसेर यसरी खाना बनाउँछु। यहाँ पत्रिकाहरू टालिराखेको थिएँ, अहिले सबै उकाइदिएको। पृथ्वीनारायण शाह, क्यालेन्डर अनि जिम रोन, अनि मेडिकल स्टेसनरी पेनको स्टोरहरू चाहिँ यता, यता पनि एउटा क्यालेन्डर। अनि मलाई राम्रो राम्रो लागेको कुराहरू मैले यसरी राखिराखेको छु, जस्तै गुरु शिष्य, रोचक भनाइ, रिस, अब्राहम लिङ्कन, यता अलि यो फेरि यता हल्लाउँदाखेरि उता झर्छ, फेरि इलन मस्क हुनुहुन्छ। यस्तो छ, अलिकति धराप धराप नै छ यस। यस्तो छ यता किचन, यता सामान अनि यता सब्जीहरू राख्ने ठाउँ, यता एउटा झ्याल छ, त्यहाँदेखि म संसार हेर्छु। The windows said see the world. यो मेरो ओछ्यान जहाँ म सुत्छु। यता लुगाको सामग्रीहरू छन्, यता मेरो केही किताबहरू छन्, मैले लेखेका केही कुराहरू छन्, मेरो ऐना। यस्तो छ ओभरअल रूपमा, यस्तो छ मेरो कोठा। यहीँ बसेर पढ्छु म। राम्रो राम्रो लागेको कुराहरू यहाँ टाँसिराखेको हुन्छु भित्तामा। अनि उठ्ने बित्तिकै यहाँ गुड मर्निङ नरेश, मर्निङ नरेश भन्ने मेसेज आउँछ। नेपालका केही नेताहरूलाई पनि मैले भित्तामा राखेको छु। मन परेर होइन, फेरि मन परेर चाहिँ होइन है, यस पत्रिकामा रहेछ सबै एकै ठाउँमा चुतियाहरू, अनि मैले राखिदिएँ। अनि आटो कृष्ण यस्तो छ। यहाँ चाहिँ म बसेर पढ्ने, यहाँको किताबहरू यसो निकालेर पढ्ने लेख्ने कामहरू म यहाँ गर्छु। अनि यता साथीको रुम छ, अनि मेरो सबै लुगाहरू चाहिँ उता पनि छ। अनि उता चाहिँ मेरो ड्रेसिङ रुम जस्तै भएको छ। अनि खानासाना बनाउने चाहिँ यता, यहाँ बस्ने, यहाँ पकाउने होइन। यति फोहोर फोहोर पनि छ। अब काठमाडौँको ठाउँमा त्यस्तै हो साथी, अलिकति मुस्किल छ। सुरु सुरुमा बस्यो 20, 25, 30 हजारको पनि फ्ल्याटहरूमा बस्यो, धेरैजना साथीहरूसँग बस्दाखेरि। अनि पछि गएर एक्लै भयो। एक्लै भइसके पछाडि एक्लै रुममा बस्नु पनि अलिकति गाह्रो, एक्लै केटालाई कोठा पनि नदिने घरबेटीहरूले। अनि त्यस पछाडि अब यही हाम्रो पहिले बसेकै घरमा यहीँ माथि बस्थेँ म, यहीँको फ्ल्याटमा। अनि तल एउटा रुम छ, एक्लै त त्यहाँ पनि बस्न सक्छु भन्ने कुरा गर्नुभयो। अनि ठिक छ नि त, बसौँ भनेर चाहिँ बस्न थालेको। अहिले त बानी भइसक्यो।
यो कोठा छोड्नै मन लाग्दैन, यहीँ बसिरहँ जस्तो लाग्छ। तर पनि अलिकति पाहुनाहरू आएको बेला, अस्ति भाइ आएको थियो काठमाडौँ, अनि मम्मी आउनुभयो, अस्ति आन्टी आउनुभएको थियो। पाहुना भएको बेला चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो अनकम्फर्टेबल लाग्यो भयो त्यो। अब यता पकाउने उता बस्ने, खाना लाने दिने, यो सँगै बसेको जस्तो भएन होइन। त्यो भएर सायद अब कोठा चाहिँ सर्नुपर्छ होला। काठमाडौँमा एकै ठाउँमा बसेर मात्र पनि नहुने रहेछ, कोठा सरिराख्नु पर्ने रहेछ। खैर अब अहिलेलाई यस्तै छ। मैले दाइलाई भनेको थिएँ, दाइ म काठमाडौँमा घर नबनाइ चाहिँ सर्थिनँ है भनेको थिएँ मैले। तर पनि अब अहिले घर त्यस्तै भइहाल्यो, घर बिस्तारै बनाउनु नरेश चाहिँ यसो पाहुनासाहुना आउँदाखेरि एडजस्ट हुने खालको सानो कोठा लिनुपर्छ। अब रिङ रोडदेखि बाहिर बस्ने भएपछि त्यो धेरै उयो रिङ रोडतिर बसेर पनि काम छैन। अनि यो चाहिँ हाम्रो अमित सरहरूको कोठा, यो चाहिँ हाम्रो अमित सरहरूको कोठा। विशेष गरी मेरो बियरहरू एलाउडेड छ, कुनै कुनै घरहरूमा त खानु पाइँदैन नि त, हाम्रोमा त खान्छ नि मस्तसँगले। बियरहरू भयो। अनि त्यता मेरो चामलहरू छैन, मैले चाहिँ चामल यता स्टोर गरेको छु। थर्मस, मैले चिया बोकेर हिँड्ने थर्मसहरू यिनै हुन्। चामल पनि सकिनु लागेको छ, ग्यास सकिनु लागिरहेको छ। यो सियोको बाइक बिग्रेर राखिराखेको छ। म र गट्टु भाँडाको घर, भाँडाको घर यस्तो छ। फोहोर फोहोर प्लास्टिकमा फोहोर भरिरहेको थियो, बाहिर लगेर राख्छु। के गर्ने, यस्तै छ त। अब आजको भिडियोमा चाहिँ यति नै। भिडियो सर्ट पनि भयो अनि अलिकति त्यो कन्टेन्ट आउट अफ कन्टेन्ट पनि भयो, कुनै पनि टपिक राखिनँ मैले, यतिकै होम भिजिट गराएँ। एन्ड भोलिको भिडियोमा के विशेष हुन्छ।